नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियोमा हामीहरु सिक्नेछौँ मेरो शेयर प्रयोग गरेर आइपिओ को लागि आवेदन कसरी दिने। यदि तपाई शेयर बजारमा नयाँ हुनुहुन्छ वा आइपिओ आवेदन दिने प्रक्रिया राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै उपयोगी हुनेछ। पुरा प्रक्रिया स्टेप बाइ स्टेप देखाउने छु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब म तपाईलाई आफ्नो कम्प्युटरको स्क्रिनतर्फ लैजान्छु। शेयर एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्नेछ। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले त्यसमा
सर्च बारमा क्लिक गरेर के मेरो शेयर लगइन भनेर ओपन गर्नुपर्ने। जस्तै ओपन गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ पहिलो रहेको छ नि त यो लिङ्क हो, यसमा तपाईले क्लिक गर्नुहोला। जस्तै क्लिक गर्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ। अब तपाईको ले कुन बैंकबाट खोल्नु भएको छ त्यो बैंकको डिपोजिटरी पार्टिसिपेन्ट चाहिँ तपाईले क्लिक गर्नु। जस्तै मेरो अहिले रहेको छ कामना सेवा विकास हो, यसमा क्लिक गर्ने। त्यसपछि आफ्नो युजर नेम दिनुहोला अनि त्यसै गरी पासवर्ड दिएर लगइन गर्नुहोला। सिम्पली लगइन गरिसकेपछि तपाईले सिधै कतै नगएर यता माई एसबामा क्लिक गर्नुहोला। अब यता देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, apply for issue, current issue, application report, old application report छ नि। सिम्पली हामीले के हो एप्लाई फर इस्यु, हामीले एप्लाई गर्नको लागि आउँ नि त। त्यसमा हेर्नुहोस् त हाम्रो अहिले दुईटा आइपिओ आएका छन् भने एउटा ओपन इन्डेड म्युचुअल फन्ड छ भने अर्को अर्डिनरी सेयर छ। हामीले भर्दाखेरि अर्डिनरी सेयर भर्नुपर्छ। सिम्पली अब हेर्नुहोस् त यस्ता एप्लाई भनेर आएको छ नि त। अब सिम्पली हामी के गर्नेछौँ, यसमा एप्लाई गर्नेछौँ। यो चाहिँ हाम्रो के को आइपिओ रहेको छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ रहेको छ। अब हामी सिम्पली के गरौँ, यसमा एप्लाईमा क्लिक गरौँ। एप्लाईमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली यसमा के गर्नुपर्छ, हामीले स्क्रोल डाउन गर्दै जानुपर्छ। सिम्पली स्क्रोल डाउन गरे त्यसपछि हामीले यता फिलअप गर्नेछौँ। यता हेर्नुहोस् त यो छ नि फोर जनरल पब्लिकको लागि, यसमा हाम्रो बिओआइडी नम्बर दिएको छ अनि त्यसै गरी आफ्नो ब्याङ्क सिलेक्ट गर भनेको छ। सिम्पली यसमा गएर हाम्रो ब्याङ्क सिलेक्ट गर्नेछौँ। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, एकाउन्ट नम्बर पनि सिलेक्ट गर्नेछौँ। एकाउन्ट नम्बर सिलेक्ट गरिसकेपछि एप्लाइड कित्ता भनेको छ। हामीले मिनिमम कति कित्ताको लागि एप्लाई गर्न मिल्छ, 10 कित्ताको लागि एप्लाई गर्ने। त्यसपछि अब के गर्ने छ, सिआरएन नम्बर, इन्टर सिआरएन भनेको छ। अब हामीले यसमा सिआरएन नम्बर राख्नेछौँ 00, यो हाम्रो रहेको छ सिआरएन नम्बर पनि राख्यौँ। त्यसपछि सिम्पली हामीले यता क्लिक गर्नुपर्छ, I here by declare भनेको छ नि, यो यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि सिम्पली हामीले प्रोसिड गरिसकेपछि त्यसपछि के भन्छ हामीलाई, please enter your 4 digit transaction pin to proceed भनेको छ। हाम्रो ट्रान्ज्याक्सन पिन छ नि हो, अब यसमा ट्रान्ज्याक्सन पिन राख्ने। सिम्पली हामीले ट्रान्ज्याक्सन पिन राखिसकेपछि के गर्ने, एप्लाई गर्ने।
हो, यता हेर्नुहोस् त हाम्रो नोटिफिकेसन पनि आइसक्यो, share has been applied successfully भनेर। हो, यसरी नै के गर्ने हो, हामीले मेरो शेयरबाट आइपिओ को आवेदन यसरी नै भर्ने हो। आजको यो भिडियो यति नै। आशा छ अब तपाईँ मेरो शेयरबाट आइपिओ आवेदन दिन सक्नुहुन्छ। यदि कुनै प्रश्न छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्। नयाँ अपडेटका लागि च्यानल सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्। फेरि अर्को जानकारीमूलक भिडियोमा भेटौँला। धन्यवाद।